Hello all, let's टकको अर्को एउटा कम्युनिकेसन स्किल प्र्याक्टिसको भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यस बोल्ने कला मार्फत म यो पुस्तक किन ल्याएँ र के गर्न गइरहेको छु त्यो तपाईँहरूलाई भिडियोमा बताउनेवाला छु। भिडियो अलिकति छोटो बनाउने कोसिस गरेको छु र अन्तिममा एउटा टिप्स पनि बताउनेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। ओके, मेरो हातमा एउटा पुस्तक रहेको छ जसको नाम रहेको छ ठुलो सोचको ठुलो जादु, The Magic of Thinking Big, जसको लेखक हुन्छ David J Schwartz. I think pronounce सही भयो। र आउनुहोस् आजको यस भिडियोतर्फ लागौँ। ओके, यो पुस्तक किन ल्याएको छु, किन पढ्दैछु त्यो बारेमा तपाईँलाई बताउनेवाला छु। यदि तपाईँहरूको शब्द उच्चारण शुद्ध छैन, यदि तपाईँहरू प्रष्टसँग बोल्नुहुन्न भनेदेखि तपाईँको आवाज, तपाईँको शब्द क्लियर गराउनका लागि चाहिँ तपाईँले पढ्न पर्ने हुन्छ। अब तपाईँहरू कुनै पनि प्रकारको पुस्तकदेखि लिएर पत्रिका, तपाईँलाई मन परेको कविता, कथा, साहित्य तपाईँले जे पनि पढ्न सक्नुहुन्छ। अलिकति लाउडमा खोलेर दिनमा कम्तीमा पनि 2 पेज वा बढीमा सक्नुहुन्छ नि आधी घन्टा पुस्तक पढ्ने बानी बसाउनु भयो भने तपाईँको एक त ज्ञान पनि बढ्छ र अर्को तपाईँको शब्द आवाज क्लियर भएर जान्छ। त्यही भएर म प्र्याक्टिस गर्न गइरहेको छु। तपाईँहरू माझमा भिडियोमा चाहिँ म धेरै पढ्दिनँ, एक पेज मात्रै पढ्नेछु र बाँकी चाहिँ भिडियो पश्चात पढ्नेछु। ओके, र म पढ्न गइरहेको छु है त। सुरुको पेजमै पहिलो च्याप्टरबाटै सुरु गर्छु र अध्याय 1। र म यो चाहिँ खालि एक्जाम्पलको लागि हो, तपाईँहरूले चाहिँ आफै पढ्नुहोला होइन, तपाईँहरूको आवाजहरू क्लियर भएर जानेछ है त। ओके, अध्याय नम्बर 1, सफल हुने कुरामा विश्वास हुनुहोस्, तपाईँ साँच्चै नै सफल हुनुहुनेछ। र सफलताको अर्थ धेरै आश्चर्यजनक सकारात्मक कुराहरूको प्राप्ति हो। सफलता भनेको व्यक्तिगत समृद्धि, एउटा राम्रो घर, समय समयमा बिदा, नयाँ नयाँ ठाउँको यात्रा, नयाँ कुराहरूको प्राप्ति, आर्थिक सुरक्षा, आफ्ना सन्तानलाई अधिकतम अवसर दिनु सक्नु हो। सफलता भनेको प्रशंसा पाउनु, नेतृत्वमा पुग्नु, तपाईँको व्यावहारिक र सामाजिक जीवनमा मानिसले साँचो दिनु पनि हो। सफलता भनेको स्वतन्त्रता पनि हो। चिन्ताबाट मुक्ति, दुःखबाट मुक्ति, निराश र असफलताबाट मुक्ति हो। सफलता भनेको जीवनमा आत्मसम्मान प्राप्त गर्नु हो। धेरैभन्दा धेरै खुसीको अनुभूति हुनु र जीवनको प्रेम पाउनु हो। सफलता भनेको आफू निर्भर रहनेहरूका लागि केही गर्नु सक्नु हो। सफलता भनेको विजय हो। सफलता अर्थात् उपलब्धि नै जीवनको लक्ष्य हो। हरेक मानिसले सफलता चाहन्छन्। हरेकले यो जीवनले दिन सक्ने सबैभन्दा उत्तम कुराहरू चाहन्छन्। घिस्रिरहन वा सधैँ मध्य स्तरको जीवन बिताउन कसैलाई मन पर्दैन। कसैले पनि आफू दोस्रो दर्जाको भएको अनुभूति गर्न वा त्यस्तो बाटो हिँड्न बाध्य भएको मन पराउँदैनन्। विश्वासले पहाड हलाउन वा सार्न सकिन्छ भने बाइबलको उक्तिमा सफलता निर्माण गर्ने सबैभन्दा व्यावहारिक ज्ञान पाउन सकिन्छ। ओके, यसरी तपाईँहरूले प्रत्येक दिन चाहिँ 2 अथवा जति सक्नुहुन्छ धेरै पढ्नु भने तपाईँहरूको आवाज चाहिँ क्लियर हुँदै जान्छ। यो त मैले तपाईँले एउटा इक्जाम्पल दिएर पढेर सुनाएँ। र आज चाहिँ म यति नै पढेँ होइन, तपाईँहरू चाहिँ यसरी प्र्याक्टिस गर्नुहोला। यही हो आजको भिडियोको टपिक अथवा भिडियोमा बनाएको कुरा, भनेको कुरा। अनि अन्त्यमा तपाईँलाई दिन गइरहेको त्यो टिप्स चाहिँ के छ भन्दाखेरि, मैले कति बोलिरहँदाखेरि र पढिरहँदाखेरि तपाईँले अन्तिमको शब्द याद गर्नुभयो, जहाँ चाहिँ अलिकति शुद्ध कतिपय ठाउँमा थियो, कतिपय ठाउँमा थिएन। त्यही भएर मैले रिसेन्टमा सुनेको र सिकेको कुरा के भन्दाखेरि, तपाईँ जहिले पनि बोल्दाखेरि अगाडिको शब्द अलिकति लाउडली बोल्नुहुन्छ र पछाडि बोल्दै जाँदाखेरि अन्तिम शब्दमा चाहिँ स्पष्ट रूपमा क्लियर तरिकाले पुऱ्याउनुहुन्न। त्यही भएर जहिले पनि यो याद राख्नुहोला, तपाईँ जसरी अगाडिको शब्द शुद्धसँग बोल्नुहुन्छ, पछाडि पनि त्यति नै शुद्धसँग निभाउनुहोला। जहिले पनि यो शब्द चाहिँ समान रूपले चाहिँ बोल्दाखेरि पुऱ्याउनुहोला। एक्जाम्पलको लागि, ओइ तैँले खाना खाइस्, जस्तै ओइ तैँले खाना खाइस्, खाइसमा त्यो हामीले यस्तो काटेर, स्ल्याङमा काटेर बोल्छौँ क्या। त्यही भएर जुन शब्दहरू बिचको होस् या अगाडिको वा पछाडिको, जुनै पनि शब्द बोल्दाखेरि शुद्धसँग बोल्नु पर्दछ रे, बोल्नु पनि पर्छ। जस्तै ओइ तैँले खाना खाइस् भनेपछि, अँ मैले खाएँ, तैँले खाइस् नि, तैँले खाइस् भन्दाखेरि वा अन्य कुरै कुनै कुरा गर्दाखेरि अन्तिमको शब्दलाई चाहिँ हामीले क्लियरसँग बोल्नु पर्दछ। I think तपाईँहरूले मैले भन्नु खोजेको बुझ्नुभयो होला। यो रहेको थियो आजको टिप्स। अनि आजको भिडियो अलिकति छोटो बनाउने प्रयास गरेको छु। भिडियो कस्तो लाग्यो, I'm sorry, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि केही त्रुटि छ ममा, अझै सुधार्न चाहिरहेको छु, यस्तो केही तपाईँहरूसँग छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, सजेसन दिन सक्नुहुन्छ। ओके, आजलाई चाहिँ यति नै, अलिकति लामै भइसक्यो। Thank you so much for watching. Next भिडियोमा नेक्स्ट टपिकका साथ फेरि आउनेछु। तबसम्मको लागि have a great day, have a great night. स्वस्थ रहनुहोला, सुखी रहनुहोला अनि कम्युनिकेसन प्र्याक्टिस, स्किल प्र्याक्टिस गरिरहनु होला म जस्तैको लागि है त। Thank you so much for watching.